हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि यो जेरानियम र पेलार्गोनियमको छोटो भिडियो लिएर आएकी छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। यो चाहिँ दोस्रोचोटि प्रुनिङ गरेर फुलेको फुल हो यो चाहिँ। ल हेर्नुहोस् है त, कस्तो मजाले फुलेको छ र साइड साइडबाट ब्रान्चहरू पनि धेरै आएको छ के। अहिले चाहिँ हामीले यो ब्रान्चहरूबाट धेरै जति चाहे पनि हामीले चाहिँ बिरुवाहरू बनाउन सक्छौँ है। अहिले बिरुवा बनाउने बेला हो। अहिले चाहिँ अब जेठ महिना चलिरहेछ, वैशाख जेठ चाहिँ बिरुवा बनाउने टाइम हो। ल हेर्नुहोस् है त, कस्तो स्विट कलर छ कि। यसमा चाहिँ लाइट पर्पलमा चाहिँ डार्क मरुनको सेडिङ छ कि, कति राम्रो छ। यो चाहिँ दोस्रोचोटि सही टाइममा चाहिँ प्रुनिङ भयो भने चाहिँ र मलजल चाहिँ राम्रोसँगले भयो भने चाहिँ फेरि पनि यो दोहोऱ्याएर ढकमक्क फुल्ने रहेछ है साथीहरू। मैले चाहिँ यो पहिलोचोटि अनुभव गरेको कुरा हो। अब यो चाहिँ मेरो लोकल जेरानियम भयो। यो लोकल जेरानियम चाहिँ धेरै पात आउँछ, फुल चाहिँ कम फुल्छ कि। यो पेलार्गोनियमै हो। यो चाहिँ अरेन्ज कलरमा छ, यो चाहिँ लहरेमा हो। यो पनि हामीले लहरे पनि बनाउन मिल्छ र बुसी पनि बनाउन मिल्छ कि यिनीहरू जेरेनियमहरू चाहिँ। यो लोकललाई चाहिँ मिल्दैन है, लोकल चाहिँ त्यत्तिकै त्यो काटछाट गऱ्यो भने गोलो चाहिँ हुन्छ, लहरे चाहिँ हुँदैन, लहरा गर्न चाहिँ मिल्दैन। कलर चाहिँ स्विट छ तर ठुलो फुल छ। यहाँ चाहिँ मेरो सेतो छ सब। यो चाहिँ बाह्रै मास फुलिरहेको छ। यो चाहिँ अचम्मै लागिरहेको छ मलाई। मैले यो अर्को बोट पनि थियो, अर्को बोट दिदीले गमलै लिएर जानुभयो। फेरि मैले यो चाहिँ सानो हाँगा टिपेर चाहिँ बनाएको, यो अस्ति भर्खर बनाएको, मजाले फुलेछ। उसलाई यो सानो बिरुवा लैजाऊ भनेको उसले सुनेन, ठुलै गमलै बोकेर गयो। अब यो हामीले चाहिँ फुलेको फुलहरू चाहिँ हटाइदिनु पर्छ। यसलाई न्युट्रिसन माथिको सानो बढ छ नि त, यसलाई न्युट्रिसन पुग्नु पर्यो नि त। र यस्तो मजाले फुल्ने फुलको नाम चाहिँ पेलार्गोनियम हो। यो चाहिँ हामीले चाहिँ एकदमै अहिलेको यो बर्सात सुरु भयो नि त, बर्सात सुरु हुने सँगै हामीले चाहिँ यिनीहरूलाई चाहिँ राम्रोसँगले चाहिँ हामीले टेक केयर गर्नुपर्छ, सेड मुनि राख्नुपर्छ, घाम पानीबाट जोगाउनुपर्छ र मजाले नेक्स्ट इयरमा फेरि मजाले ढकमक्क फुल्छ। यो पेरेनियल फुल हो नि त, यो सिजनल फुल जस्तो फुल्दैन। र यो चाहिँ अब लास्ट लास्ट भइसक्यो, अब चाहिँ यो फुल्दैन। हामीले चाहिँ फुल लिने भनेको चाहिँ हामीले जनवरी लास्ट र लास्टदेखि नै हामीले देख्न सक्छौँ कि फुलहरू। यो चाहिँ मैले खास गरेर चाहिँ यहाँ सेड मुनि राख्नको कारण चाहिँ खाली ठाउँ भएको भएर राखेको, तर घाम चाहिँ मजाले आउँछ यो पनि। यो चाहिँ सदाबहार फुल मजाले फुलेछ। यसको चाहिँ प्याटल अलि ठुलो छ। मसँग चाहिँ अब यस्तै यस्तै कलेक्सन छ। यो पेलार्गोनियम चाहिँ हामी दिदीबहिनी नै फ्लोरिकल्चर एक्जिबिसनमा गएको थियौँ। त्यतिखेर चाहिँ मेरो आँखा चाहिँ यो कलरमा पर्यो। जम्मा दुईटा कलर मात्रै थियो कि, एउटा चाहिँ अलिकति लाइटमा थियो। फेरि दिदीले पनि, तारा दिदीले, उहाँ चाहिँ मेरो दिदी हो, अनि तारा दिदीले चाहिँ उहाँले पनि यही कलर मन पराउनु भयो कि, ल दुईजना यही लिएर जाने भनेर भने। तर त्यो दुईजनाले ल्याएको चाहिँ फाइदा नै भयो कि, हाँसिराख्नु भयो होला यो भिडियो हेरेर चाहिँ। अनि त्यसमा चाहिँ के भयो भनेदेखि भने उहाँको चाहिँ अहिलेसम्म छ, उसले थुप्रै दिदीले चाहिँ थुप्रै बनाउनु भयो बिरुवा, को कोलाई दिनु पनि भयो उहाँले होइन। तर मेरो चाहिँ एउटा मात्रै थियो, एकदमै लङ भाइनमा गएको थियो कि, लहरामा गएको थियो, ढकमक्क फुलेको थियो। तर बाबुले चाहिँ बल खेलेर चाहिँ गमलासहित फुटायो। म प्रायः जसो माटोको गमला नै युज गर्छु कि। अब यो पनि मेरो माटोको गमलामै छ। फेरि पनि मैले यो चाहिँ दिदीकोबाट फेरि भदौ असोजतिर होला लिएर आएको, सानो हाँगा लिएर आएर सारेको बिरुवा हो यो। सर्लक्क सरेर पनि एकचोटि ढकमक्क फुलेर पनि अनि फेरि मैले यसलाई चाहिँ प्रुनिङ गरिदिएँ, सफ्ट प्रुनिङ गरिदिएर मलजल गरेर अनि फेरि यतिको यो जेठ महिना चलिरहेछ, फेरि फुलिरहेको छ कि। यिनीहरूलाई चाहिँ राम्रोसँगले टेक केयर भयो भने चाहिँ अहिले यो जेठ महिनासम्म पनि फुल्ने रहेछ है यो। अब अनि मैले चाहिँ अहिले चाहिँ सेड मुनि राखिदिएको छु। सेड मुनि अर्थात् अब ओत मुनि चाहिँ हामीले चाहिँ राख्नुपर्छ। घाम पानीले मार्छ नि त यो जेरानियम, पेलार्गोनियम त बर्सात सुरु हुने बित्तिकै हामीले चाहिँ जोगाउनुपर्छ।
मैले चाहिँ यो माथि कौसी जाने भर्याङ छ कि, त्यो भर्याङको मुनि चाहिँ डाइरेक्ट घाम पानी पर्दैन। अनि जति पनि यो घाम पानीले बिगार्ने बिरुवाहरू छ नि बर्सातको टाइममा, त्यतिखेर चाहिँ मैले यहाँनिर सानो मेरो स्ट्यान्ड छ, यहीँनिर चाहिँ मैले ल्याएर राखिदिन्छु कि। यहाँ ट्रस्ट हालिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ यो ट्रस्ट हालेको चाहिँ मलाई मन पर्दैन कि, एकदमै त्यो कस्तो लाग्छ कि त्यो घरको रूप रङ नै अर्कै लाग्छ कि मलाई। त्यही भएर चाहिँ होस् पर्दैन भनेर मैले चाहिँ ट्रस्ट चाहिँ राखेको छुइनँ कि, नत्र भने यो जति बिरुवाहरू छ ट्रस्ट भयो भने चाहिँ बाँच्छ नि त, बचाउ हुन्छ नि त, बिग्रिँदैन नि त। मैले चाहिँ अब घरको अनुहार नबिग्रिने भएको भएर चाहिँ ट्रस्ट नराखेको। र अब अर्को कुरा मलको कुरा गर्दाखेरि चाहिँ हामीले मल धेरै चाहिँ हाल्नु हुँदैन, यो पनि अलिकति सेन्सिटिभ बिरुवै हुन्छ। यहाँनिर चाहिँ मेरो रेड कलरमा छ कि, यो चाहिँ मैले फुलिसकेपछि चाहिँ मजाले प्रुनिङ गरिदिएको थिएँ कि। यो पनि पेलार्गोनियमै हो, प्रुनिङ गरिदिएको भएर यो चाहिँ बुसी छ। अब यो पनि यो चाहिँ फुलिरहेको छ कि, मैले यसलाई चाहिँ प्रुनिङ गर्नै भ्याएको छैन। मैले अस्ति नै यहाँनिर चाहिँ काटेर चाहिँ बिरुवा बनाएको छु। फुलिरहेको भएर फुल देखेपछि माया लाग्ने, अनि काट्नै सक्दिनँ कि म त। फुलिसकेपछि चाहिँ एकचोटि यसो हेरेर चाहिँ अनि प्रुनिङ गरिदिएर यसलाई पनि बुसी बनाउने इच्छा छ मेरो। स्विट कलर छ कि एकदमै, फुलहरूको कलर पनि के जुन हेरे त्यही राम्रो के, जुन हेरे त्यही राम्रो। प्रकृतिको रचना पनि वर्णन गरेर साध्यै छैन। नराम्रो फुल नराम्रो कुन चाहिँ होला र है, जुन हेरे त्यही राम्रो के, कस्तो आनन्द आउने के। यसको त झन् हेर्नु नि यहाँ कति आनन्द, ल कस्तो राम्रो छ भनेदेखि पनि। अब यसलाई चाहिँ मैले राख्दिनँ, यसको चाहिँ बिरुवा मैले बनाइसकेको छु, कटिङ राखिसकेको छु। यसको चाहिँ मजाले फुलेको बेलामा चाहिँ मैले भिडियो लिन बिर्सेछु कि, यो मात्रै फुलेको थियो अनि भिडियो लिनै बिर्सेछु मैले। एकदम मजाले फुलेको थियो कि, यो चाहिँ लोकल भेराइटीको भए पनि एकदम मजाले के हातैभरि यो अन्जुलीभरि नै फुल्छ के, कस्तो मजाले। अब यो फुलिसकेपछि म यसलाई नि फालिदिन्छु। र यसलाई चाहिँ अब कसरी काटछाट गर्यो भनेर चाहिँ म हजुरलाई देखाउन जाँदैछु है त।
मेरो चाहिँ यो कलरको पेलार्गोनियम, ल यसलाई चाहिँ जेरानियम भन्दैन, पेलार्गोनियम भन्छ। मेरो चाहिँ मजाले ढकमक्क फुलेको थियो। अब चाहिँ फुलिसकेको चाहिँ सबै काटछाट गरेर चाहिँ फालिदिएर अर्को वर्षको लागि चाहिँ हामीले सेभ गरेर राख्नुपर्छ। अब चाहिँ म यो सबै यिनीहरू चाहिँ सबै यो फुलेको जति जति हाँगा छ यिनीहरू चाहिँ म सबै काटेर फालिदिन्छु। यो चाहिँ अब हातले चिमटे पनि हुन्छ, तर कैँचीले चाहिँ अलिकति सजिलो हुन्छ कि यसरी। यी अब यो फुलिसकेको फुलहरू चाहिँ मजाले काटेर फालिदिने यसरी। यहाँबाट फेरि हाँगाहरू आउँछ अनि फेरि फुल दिन्छ। यो चाहिँ अब सिजनल होइन, यो प्यारेनियल हो, यो एकचोटि फुल्छ अनि त्यस पछाडि नेक्स्ट इयर मात्रै हो कि यो फुल्ने। तर फुलेपछि चाहिँ मजाले फुल्छ कि, अलिअलि त फुल्छ, धेरै चाहिँ फुल्दैन कि, सिजनमा जस्तो चाहिँ फुल्दैन यो। हामीले 250 जस्तो तिर्यो यो यसको एक्जिबिसनको, 250 नै तिर्यो। यसपालि चाहिँ 100 सयले दिएको थियो भनेर भन्दै थियो। यहाँ पल्लो घरको बहिनीले चाहिँ 100 सयमै लिएर आयो अरे। अब यसरी म चाहिँ यो सबै काटछाट गरेर अनि फेरि नयाँ बिरुवा बनाउँछु। नयाँ बिरुवामा धेरै फुल्छ है। अब यस्तै पुरानो पातहरू सबै हटाइदिने यसरी। अनि अब नयाँ हाँगा भनेको चाहिँ नयाँ बिरुवा बनाउँदा चाहिँ हामीले नयाँ हाँगा लिने, नयाँ यस्तो यो कलिलो हाँगा लिँदाखेरि चाहिँ राम्रो सर्छ कि यस्तो। अब यो कलिलो हाँगा छ नि, यसलाई मजाले काट्ने अनि सारिदिने। अब अहिले सार्यो भने चाहिँ मजाले सर्छ। यो अहिले सार्ने बेला नै अहिले नै हो कि यिनीहरूको। म चाहिँ धेरै बनाउँदिनँ, ठाउँ छैन, एउटा दुइटा मात्रै हो कि बिरुवा बनाउने चाहिँ। कसैले बनाइदेऊ भनेर भन्यो भने चाहिँ बनाइदिन्छु, नत्र म हतपत्त यो धेरै यो पेलार्गोनियमको जिरेनियमको चाहिँ धेरै बनाउँदिनँ। आज चाहिँ म सबै छाँटकाँट गरेर चाहिँ बिरुवा बनाउन जाँदैछु। यहाँनिर चाहिँ यो कलरमा छ मेरो, हेर्नु है त, यस्तो स्विट कलर छ। यता चाहिँ यो कलरमा छ मसँग। यहाँनिर चाहिँ सेतो, यो चाहिँ फुलिरहेको छ कि यो सेतो चाहिँ, यो चाहिँ पर्पल कलरको सबै फुली भयो। बिरुवा नि बनाइसकेँ मैले। यो चाहिँ ह्याङ्गिङ वाला हो, लहरे। यो चाहिँ लाइट पर्पल कलरमा मिठो कलरमा छ। मैले दुई तिनवटा बनाएर साथीभाइहरूलाई पनि दिइसकेँ मैले। यो चाहिँ एकदम स्विट कलरमा फुल्छ यो चाहिँ। अब सबैको चाहिँ म यो बिरुवा बनाउँछु र यो बुढो बिरुवा चाहिँ म राख्दिनँ। यसपालि चाहिँ यसमा धेरै पातहरू आयो, धेरै पात आयो भनेपछि चाहिँ यो फुल चाहिँ धेरै फुल्दैन है। जिरेनियममा यति विचार गर्नुपर्छ, पात धेरै आउने बित्तिकै फुल चाहिँ धेरै फुल्दैन। त्यही भएर पातहरू धेरै आयो भने चाहिँ राम्रो हुँदैन। यहाँ चाहिँ यस्तो छ, यो कलरमा छ। अब सबै यो फुलहरू पनि हटाइदिनुपर्छ र नयाँ बिरुवा बनाउनुपर्छ। आजको काम चाहिँ मेरो त्यही हो, यो सबै पुरानो पत्ताहरू फालिदिने र नयाँ बिरुवा बनाउने। यसमा चाहिँ एकदमै धेरै हाँगाहरू आएको थियो, फुल पनि मजाले फुलेको थियो। अब यो पनि म नयाँ बिरुवा बनाउँछु। हामीले चाहिँ अब यो माटोको विषयमा भन्नुपर्दाखेरि चाहिँ नर्मल माटो भए पनि हुन्छ। नर्मल माटोमा नि मजाले हामीले फुल लिन सक्छौँ। मेन भनेको चाहिँ गमला हो। गमला साह्रै ठुलो पनि चाहिँदैन, ठिक्कको गमला, तर माथिबाट पानी हाल्दा चाहिँ तलबाट चाहिँ सर्लक्कै चुइन पर्यो। पानी चाहिँ अडिनु भएन, पानी अड्यो भने चाहिँ जरा कुहिन्छ। र अर्को कुरा, हामीले चाहिँ गोबरको मल चाहिँ युज गर्नु हुँदैन। गोबरको मल र यो जेरेनियम फुलको कम्बिनेसनले गर्दाखेरि चाहिँ खुम्रे किरा चाहिँ अत्याधिक लाग्छ। यहाँ छिमेकी दिदीको बेसरी खुम्रे किरा लागेर नि मैले सोधेको, हजुरले गोबर मल युज गर्नुभएको हो भनेको त हो भनेर भन्नुभयो। अनि अब त्यो माटो चाहिँ अर्को, किनकि भित्रभित्र सबै लाब्रा हुन्छ नि त, क्याटरपिलर, अब त्यो लाब्रा चाहिँ फेरि अरू माटोमा गएपछि फेरि यो बढेर फेरि जराहरू फुलहरूको बिरुवाहरू मारिदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जिरेनियमको माटो चाहिँ अरू गमलाहरूमा चाहिँ मिसाउनु हुँदैन। जिरेनियमको चाहिँ जिरेनियममै राख्ने र गोबर मल युज गरेन भने चाहिँ गोबरे किरा चाहिँ, खुवाउले किरा चाहिँ लाग्नबाट चाहिँ वञ्चित हुन्छ। नभए भने त्यो खुम्रे किरा लाग्यो भने चाहिँ बिरुवाहरू चाहिँ सखाप पार्छ। यो चाहिँ मेरो थाई भेराइटीको जेरेनियम मैले भर्खरै किनेर लिएर आएको, एउटा फुलेको थियो। यो एकदम ठुल्ठुलो प्याटलमा छ मजाको, अनि कलर पनि एकदमै राम्रो छ, डार्क रेडमा छ। यो चाहिँ मलाई दिदीले दिनुभएको, तारा दिदीले थुप्रै बनाइराख्दैछौ लिन आऊ भन्दै हुनुहुन्छ तारा अफिसियल दिदीले। म गएकै छैन यहाँ, मैले पोलीमै राखिराखेको छु, अस्ति नै लिएर आएको मैले। मजाले फुलिरहेको छ, हेर्नु जताततै बढ्छ, यता नि फुलिरहेछ। यो चाहिँ जेरेनियम लोकल भेराइटीकै हो यो पनि। यो चाहिँ थाई भेराइटीको भनेर भनेको छ। ल, मेरो चाहिँ फुलहरूको यस्तै छ र सानो जानकारी हजुरहरूसँग सेयर गरेँ मैले। अहिले त जताततै रोज जेरेनियम, रोज जेरेनियम छ, ट्रेन्डिङै रोज जेरेनियमको छ। अब मसँग चाहिँ छैन, नजिक भइदिए भएदेखि मैले पनि किनेर ल्याउँथेँ होला। यहाँ नजिक छैन, नजिक चाहिँ यस्तै लोकल भेराइटीको मात्रै पाइन्छ। ल, हजुरहरूले चाहिँ यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवादको साथ आज चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन चाहिँ शुभ बितोस्।